हेलो नमस्ते सबैजनालाई, मेरो पाण्डा वाइटी च्यानलमा स्वागत छ हजुरहरूलाई। र हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ म उपस्थिति भइसकेको छु। र आज चाहिँ म र भाइ यहाँ खेतमा मल छर्नु आएको। देख्न सक्नुहुन्छ यता है भाइले छरिराख्नु भएको छ, यहाँ म पनि छर्दैछु है। र आजको दिनभरिको हाम्रो काम चाहिँ यस्तो छ। त्यहाँको सबै यो छर्नुपर्ने यो गरामा र ऊ तल पनि छौँ, त्यो पनि छर्नुपर्ने छ, देख्न सक्नुहुन्छ। र यता उँधो पनि छ, त्यो माथिको चाहिँ त्यो तल्लो गरातिर लगाउनु पर्ने। र देख्नुहोस् यस्तो छ है आजको भ्यू। हजुरहरूले भिडियो हेरेर धेरै मन पराइदिनु भएको छ, यो पनि मन पराइदिनु हुन्छ भन्ने आशाका साथ देख्नुहोस् यस्तो छ है। अब भोलि या भोलि ट्र्याक्टर लगाएर पर्सि हजुरहरूलाई यहाँ मकै लगाएको पनि देखाउने छौँ। तर यहाँनिर अलिक गाना पनि बजिराखेको छ, अलिक कपिराइट लाग्छ कि भन्ने डर पनि छ। देख्नुहोस् यहाँ पर चाहिँ यो पर देखिएको घरहरूमा चाहिँ बिहे हो कि भजन हो नि बजिराखेको छ। र त्यही भएर देख्नुहोस् हामी यता उँभोबाट आएको, म आउँदै गरेको पनि भ्लग बनाउँछु भनेको, त्यही उसले गर्दाखेरि गर्मीले गर्दाखेरि यस्तो केस पनि भइरहेको छ। काम गर्दा गर्दा कस्तो अनुहार पनि नराम्रो देखिने रहेछ। र पनि यसो हजुरहरूलाई के गरिन्छ कसो गरिन्छ भन्ने जानकारीको लागि। फाइनली हामीले यो गरा चाहिँ मल छरिसक्यौँ, देख्न सक्नुहुन्छ हात यस्तै भइसकिसक्यो। अब हामी अर्को गरामा जान्छौँ। यी देख्नुहोस् पुरा हामीले छरिसक्यौँ यो गरा। अब हामी यहाँ तल जान्छौँ। अब दुई गरा छ लामो लामो, ऊ भाइले छरिराख्नु भएको छ। र यस्तै छ है, धुम्मिएको अवस्था छ। हिजो बेलुका चाहिँ अलिअलि पानी पर्यो, हजुरहरूकोतिर कस्तो पानी आयो कि आएन? गाह्रो छ हजुर, गाह्रो गाह्रो छ, खोकी पनि छ ल। हात देख्नुहोस्, हात पुरा शीतल छ र पनि पसिनै पसिना भइयो। दिनचर्या यस्तै काटिराखिएको छ नेपालमा। गलेर हत्तु भयो गाँठ्यो। देख्नुहोस् हालत कस्तो भइराखेको अवस्था, अझै पनि सकिएको छैन। अझै देख्नुहोस् भाइले चाहिँ त्यहाँनिर खनिराख्नु भएको छ। अब हामी अन्तिम चरणमा छौँ सक्नको लागि। ऊ पर उतो देखिएको एउटा बाँकी छ, यो है। यो सकेपछि चाहिँ हामी घर जाने हो। यस्तै छ आजको दिन, यस्तै रह्यो। देख्नुहोस् धुमिराखेको अवस्था, पानी आउला जस्तो छ माथि आकाशमा। हामीले छरेको आज दिनभरिको हाम्रो पुरा डढेर कालै भएको छ, दारी नकाटेर उस्तै गाह्रो छ। कृषि बन्नुलाई गाह्रो छ हजुर, गाह्रो छ। देख्नुहोस् यहाँ भाइ पनि बसिराख्नु भएको छ बाबु। साथीहरू अब हामी फाइनली सक्यौँ, यस्तो हालत भयो है। देख्नुहोस् सबै आजको हाम्रो काम। यी मल छर्नको लागि पनि 5 घन्टा लाग्यो हामीलाई, हेर्नुहोस्। अब फाइनली अब हामी घर जाँदैछौँ। देख्न सक्नुहुन्छ सबैतिर है भाइले उता छरिराख्नु भएको छ र पानी पनि आउनु थाल्यो, थाकेर पनि लोत फर्कियो साथीहरू। के गर्ने, यस्तै हो, काम खान पाइन्न, काम गर्न पनि गाह्रो हुने। हेर्नु न, पसिनै पसिना, हालत खस्ता भइसक्यो र रात पनि परिसक्यो, 5:30 भइसकेछ। र हजुरहरूलाई कस्तो लाग्छ यो भिडियो, कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। र अब हामी पर्सि अब मकै छरेको पनि देखाउनेछौँ हजुरहरूलाई। र यस्तै छ जिन्दगानी चलिरहेकै छ भन्दै यो भिडियोबाट म बिदा लिन चाहेँ। र बोल्दै जाँदाखेरि गल्ती हुन सक्छ, एकदम क्षमा प्रार्थी छु। र हजुरहरूले मेरो च्यानल भिजिट गर्नुभएको छैन भने भिजिट गरिदिनु होला। र मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै आजलाई यति नै। Bye bye. देख्न सक्नुहुन्छ पुरा पानी आइराखेको अवस्था छ। Bye bye.